दर्शकवृन्द नमस्कार। निकै नै चर्चित तथा लोकप्रिय सिरियल भुन्टीको नयाँ एपिसोडको समीक्षा भिडियोमा स्वागत गर्न चाहन्छु। उपस्थित छु म हरि पौडेल। दर्शकवृन्द, यति बेला भुन्टी सिरियल हेर्दै गर्दा आँखाबाट आँसु नरसाउने को पो होला र, किनभने भुन्टीलाई यति बेला बचाउनुको सासना परेको छ आफ्नो श्रीमान भूपेन्द्रलाई। अरू केटीहरूसँग लागेको आरोपमा उनीसँग पैसा मागेका थिए। त्यही पैसाको कारणले आज झन्डै झन्डै ज्यान गएन भूपेन्द्रको। जब उनलाई मर्यो भनेर छाडेर गएका थिए नालीमा, त्यो अवस्थाबाट उपचारको लागि हस्पिटल लिएर आएकी भुन्टीले आफूले सक्दो रगत दिइरहेकी छन्। पल्लो बेडमा भूपेन्द्र सुतिरहेका छन् भने वल्लो बेडमा भुन्टी। तर त्यहाँ भुन्टीले भने आफूलाई नदेख्ने गरी बार लगाइदिनुहोस्, मलाई देख्नुभयो भने उहाँ रिसाउन सक्नुहुन्छ, त्यसैले बीचबाट बार लगाइदिनुहोस्। भुन्टीले ती नर्सलाई भन्दै गर्दाखेरि नर्सले पनि छेकिदिएकी थिइन्। उता भूपेन्द्रले भने त्यो कुरा अलिअलि सुनिरहेको जस्तो हामी देख्न सक्छौँ, किनभने भूपेन्द्रको होस आएको छैन र उनको होस आउने सम्भावना पनि छैन। यति बेला उनको रुद्रघण्टीमा नराम्रो असर गरेकाले उनी बोल्न सक्ने अवस्था पनि छैन। दर्शकवृन्द, जबकि त्यहाँ भेटुन गएका थिए ती भुवन तथा भीम र भुवन जाँदै गर्दा उनीहरू अचम्ममा परेका थिए, किनभने उनी दर्शकवृन्द उनीहरूले सोचेका थिए कि भुन्टी छैनन्, तर भुन्टीले रगत दिएको देख्दा एउटा महान नारी, यस्ती नारीले जे पनि गर्न सक्छन्, उनले यति गर्लिन् भन्ने हामीले सोचेका थिएनौँ, के देख्नु परेको हो भन्दै उनले सोचिरहेका छन्। जे होस् त्यहाँ आएर उनीहरूले राम्रो देखे, तर त्यहाँ होस आएको थिएन उनको र भुन्टीसँग पनि भेट भएका छैनन्, देखेका मात्र छन् भीम र भुवनले। दर्शकवृन्द, उता ती भूपेन्द्र पनि होसमा नभइरहेका बेला टोकले र पूर्णिमा भने मिलेका छन्। टोकले र पूर्णिमालाई यति बेला पूर्णिमाले माफी मागिसकेपछि र मैले अब कुनै पनि हालतमा गल्ती गर्दैन भन्दै उनले धेरैचोटि बिन्ती गरिसकेपछि टोकलेले माफी दिएर लिएर आएका हुन्। उता उनका बुवा आमा भने उनीहरू कोठामा पुग्दै गर्दा गाउँतिर लागेका छन्। गाउँतिर जाँदै गर्दाखेरि दर्शकवृन्द उनीहरू अत्यन्तै यति बेला भावुक हुँदै गएका छन्। उनीहरू त्यहाँबाट भुन्टीको खबरले अलिकन दुखी हुँदै र हस्पिटल जाने कुरा गर्दै गर्दाखेरि उनका बुवाले भने अब हस्पिटल जाने होइन, हामी गाउँ जाउँ, फेरि आउँला नि भन्दै हिँडेका छन्। भुवनकी श्रीमती श्रेयाले भने यति बेला ती बालकुमारी तथा भूमिकामाथि नराम्रो व्यवहार गरेकी छन्। उनले त्यहाँ घरमा आउँदै गरेका उनीहरूलाई चप्पल किन लाएर आइसभित्र, चप्पल लाएर धुले धुले भयो भन्ने जस्ता कुराहरू गरेर त्यहाँ उनलाई घरबाट निकालेकी छन्। हस्पिटल जान्छौँ भनेर हिँड्दै गर्दा पनि चप्पल लगाएको धुलो नसफा गरिकन तिमीहरूलाई जान दिँदैन भनिरहेका छन्। ती श्रेयाले बालकुमारीको झाँको झारेकी छन्। बालकुमारीलाई भुन्टीको पाप लागेको छ, किनभने उनले त्यो नगर्नु थियो। भुन्टीलाई जति पाप गरेकी छन् त्यो यसले जेठी बुहारीले उनीमाथि गरेको व्यवहार देख्दा हामी भुन्टीको पाप लागेको भनेर भन्न सक्छौँ भने उनीहरू त्यहाँबाट पोछा लगाएर निस्केका थिए। भूमिकाले भन्दै थिइन् कि तपाईँले त मेरो जेठी बुहारी राम्री छे भन्दै हुनुहुन्थ्यो, तर खै राम्री भएको त हामीले देख्न सकेनौँ नि भन्दै गरेकी थिइन् दर्शकवृन्द। उनले त्यति भन्दै गर्दाखेरि उनी भने खै भुन्टी जस्ती त रहन्छ, भुन्टीलाई त मैले केही भन्दा पनि उनले जफा फर्काउँदैन थिए भन्ने जस्ता कुरा गरेकी छन् दर्शकवृन्द। तर उनीहरूलाई जे होस् त्यहाँबाट सबक सिकाएर घर निकाला गरेकी छन्। दर्शकवृन्द, उता हस्पिटलमा रगत दिइरहेकी भुन्टीलाई भेट्नको लागि पूर्णिमा तथा टोकले पुगेका थिए। भीम र भुवन बाहिर रहेको बेला उनीहरू भित्र गएका थिए भने त्यहाँ जाँदा भुन्टीलाई देखेपछि ती टोकलेले भनेका थिए, के गरेको बहिनी यस्तो, तिमीले यस्तो गर्न नहुने थियो होइन र? तिमीलाई यति पाप गर्ने, यति दुःख दिनेलाई पनि तिमीले किन यसरी चाहिँ माया गर्छौ त? तिम्रो रगत किन दिइरहेका छौ? तिमी आफैमा कमजोर छौ, तिमीले किन यस्तो गरेको छौ भन्दै सम्झाएका थिए। तर भुन्टीले जवाफले उनीहरू निकै नै रोएका थिए। भुन्टीले भनेकी थिइन् कि मेरो सबथोक नै उहाँ हो, उहाँ हुनुहुन्छ सबै ठिक छ मेरो, यदि उहाँ रहनु भएन भने म भोलि यो समाजमा बाँचेको के अर्थ, यसैले टोकी भनेर मलाई आरोप लगाउँछन्। मैले मेरो श्रीमान भए जस्तो मलाई अरू हुँदैन दाइ, त्यही भएर मलाई रोक्ने कोसिस नगर्नुहोस्, उहाँलाई निको भइसकेपछि म यहाँबाट जानेछु भनिरहेकी छन्। उता टोकले पनि निकै रोएका थिए। दर्शकवृन्द, भुन्टीको त्यो हालत देखेर नरहनु पनि कसरी, यति माया गर्ने भुन्टीलाई र उनकी बहिनीलाई देख्दाखेरि किन आँखाबाट आँसु नझर्ला र होइन। दर्शकवृन्द, भूपेन्द्रलाई निको हुन्छ या हुँदैन भनेर सोधिरहेका डाक्टरसँग ती भुवन तथा भीमले भने नराम्रो जवाफ पाएका छन् र उनले नराम्रो खबर पाएका छन्। उहाँलाई सन्चो हुने चान्स कम छ अहिले।
तर होसमा कहिले आउनुहुन्छ हामीले केही भन्न सक्दैनौँ उहाँको रुद्रघन्टीमा र उनको धेरै ठाउँमा गहिरो चोट लागेकाले उहाँ बोल्न सक्ने र चेतमा आउने अवस्था छैन भन्दै डाक्टरले भन्दाखेरि उनीहरू निकै निराश भएका छन्, भुवन तथा भीम। हो दर्शक, टोकले र पूर्णिमा पनि त्यहाँबाट निस्केका छन् भने दर्शकवृन्द, अब साँच्चै नै हामीले भूपेन्द्रको होस आएको कहिले देख्न पाउँला त? उता भूपेन्द्रले थोरै आँखा खोले जस्तो देखिए तापनि उनको होस आएको अवस्था छैन। दर्शकवृन्द, यति भन्दै बिदा हुन चाहे। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। हस्त धन्यवाद।